समयपछि बोलाउँदा बोलाउँदा हाम्रो सुजेश भान्जा बिचरा ड्युटी पनि भएको मान्छे मिलाएर आइदिनु भएको छ। Thank you so much, आइदिनु भयो, खुसी लाग्यो। यहाँ दुनियाँ हाम्रो साथीहरू तलबाट बस्ने साथीहरूले पनि कता गयो सुजेश, कता गयो सुजेश सर भनेर खोजिरहनु भएको थियो, आइदिनु भयो, thank you so much. ल अब तपाईँले पनि अब हाम्रो आइडल दुईजनालाई विस गरिदिनु होला, तपाईँ मनमा लागेको कुरा राखिदिनुहोस् है त भान्जा।
हस्, thank you. नमस्ते सबैजनालाई।
नमस्कार नमस्कार है सरहरू सबैलाई।
गेस्टमा आसीन सबै व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण अलवेज फ्यामिलीमा नमस्ते। स्पेसल्ली विशेष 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 धन्यवाद अलवेज टिम युकेलाई यति राम्रो सुअवसर सिर्जना गरिदिनु भएकोमा, जसलाई हामी के भन्छौँ, चुचुको बर्थडे पनि भन्छौँ, ह्याप्पी मन्थ एनिभर्सरी पनि भन्छौँ। सायद 10 मन्थ कम्प्लिट भएर अब 11 मन्थमा रनिङ हुने होला होइन। अब 10 मन्थ्स यहाँसम्म ल्याइपुग्नको लागि सबभन्दा पहिले त यति राम्रो परिवारको निर्माण गरिदिने दुईजना आइडललाई धेरै धेरै धन्यवाद, सुरेश लामा र डाक्टर एलिया। उहाँहरूले निर्माण गरिदिनु भयो, उहाँहरूले रोप्नुभयो, तर जसले गोडमेल गर्ने, पानी हाल्ने, मल हाल्ने, हावाहुरीबाट बचाउने काम गरिदिनु भयो, त्यसमा सम्पूर्ण अलवेज परिवारको एभ्री सिङ्गल पर्सनको योगदान रहेको छ। त्यस कारणले आज विशेष अवसरको दिनमा सम्पूर्ण आजसम्म यो स्थानसम्म ल्याइ पुर्याउने अलवेज परिवारको सम्पूर्ण मेम्बरलाई धेरै धेरै आभारी, धन्यवाद पनि भन्न चाहन्छु। अब स्पेसल डेको दिन शुभकामना बाहेक अरू त केही भन्न नआउने हो, तर पनि के थोरै कुरा त भन्नु पऱ्यो जस्तो नि लाग्यो। आइडलहरू हुनुहुन्न, सायद हेर्नुहुन्छ होला भोलि। अब शुभकामना त भइहाल्यो। अब जति हामी अगाडि बढ्दैछौँ त्यति नै हाम्रो जिम्मेवारी थपिँदै गएको महसुस हुन्छ मलाई चाहिँ है। जसरी उमेर बढ्दै जाँदाखेरि एउटा बालक हुन्छ, बालकपछि युवा अवस्था हुन्छ, प्रौढ हुन्छ, वृद्ध अवस्था हुन्छ। जति उमेर बढ्दै गयो त्यति जिम्मेवारी थपिँदै जान्छ, त्यति व्यवहारमा परिपक्वता हुँदै जानुपर्छ होइन, समयअनुसार चल्न सक्नुपर्छ, सधैँ एउटै तरिकाको हुँदैन। अब अलवेज परिवारले योभन्दा विगतको दिनमा धेरै नै अब्सट्याकलहरू, बाधा अडचनहरू पार गरेर यहाँसम्म आएको छ। त्यो विविध कारणहरू थिए, पर्सनल प्रब्लमहरू थिए होला, सोसल प्रब्लमहरू थिए होला, सोसल मिडियाको प्रब्लम थियो होला, सबै कुराहरू पार भएर अहिले मैले अस्ति पनि भनेको थिएँ, राइट पोजिसन र राइट डिरेक्सनमा छ। अब झन् मजबुत हुनुपर्ने बेला आएको छ अलवेज फ्यामिली। त्यसको लागि चाहिँ म आग्रह गर्न चाहन्छु अलवेजलाई माया गर्ने तमाम साथीहरू र आइडल द्वय सुरेश र एलियालाई पनि, तपाईँहरू फ्यामिली र गार्जेन भनेको रिलेटिभ हुन्छ क्या, रिलेटिभ भनेको सापेक्षित हुन्छ क्या। के समय बच्चा सानो भइन्जेलसम्म गार्जेनले हेर्छ, फेरि उमेर बित्दै जाँदाखेरि गार्जेन बुढो पाको भएपछि त्यही बच्चाले हेर्नुपर्ने हुन्छ क्या। त्यसै कारणले त टेक केयर गर्नुपर्छ नि फ्यामिलीलाई। हामीले बालबच्चालाई टेक केयर किन गर्छौँ भन्दाखेरि भोलि उसले फ्यामिलीलाई लिड गर्न सक्छ, गार्जेनलाई प्रोटेक्सन गर्न सक्छ भनेर हो नि, होइन? त्यस कारणले यो कुराहरूको सापेक्षिकता भनौँ न, परिपूरक नङ्ग्रो मासु, अझ सिम्पल भाषामा भन्नुपर्दाखेरि त्यसको महत्त्वलाई चाहिँ बुझेको हुनुपर्छ जस्तो लाग्छ मलाई। यदि बुझेको छैन भने पनि अब 11 महिना 10 महिना क्रस गरेर 11 महिना रनिङ गर्दै गर्दाखेरि त्यो सोचको परिपक्वता चाहिँ आओस्, अलवेज आइडल द्वयमा पनि आओस् र हामीमा पनि आओस्, सद्बुद्धि सबैमा आओस्। किनकि हामी अब पर्सनल्ली म चाहिँ क्षणिक रूपमा मात्र अलवेज फ्यामिली देख्न चाहन्न, अलवेज फ्यामिली सदैव रहोस् भन्ने चाहना राख्ने मान्छे म हो होइन। त्यस कारणले म सायद अरूभन्दा अलिक बेग्लै तरिकाले सोच्छु र बेग्लै तरिकाले चिन्तित हुन्छु र यस्ता कुराले मलाई सधैँ ट्रिगर गर्छ माइन्डमा। आफ्नो ढङ्गबाट सक्ने राम्रो गर्ने प्रयत्न गर्छु, तर कता कता त्यो कुरा अलिकति अपुग भएको जस्तो महसुस मलाई हुन्छ है, आज अनेस्टली भन्दैछु। त्यस कारणले यो सम्पूर्ण अलवेज फ्यामिलीको साथीहरूलाई आग्रह पनि छ, थप हामी जिम्मेवार बन्दै जाउँ, थप उत्तरदायी बन्दै जाउँ।
थप आत्मीयताको विकास गर्दै जाउँ, थप एकीकृत हुँदै जाउँ, राम्रो राम्रो कामहरू गर्दै जाउँ हामीहरू सबैजना। र त्यसरी नै एट the same time आइडलहरूले यो कदापि कहिले पनि नभुलोस् कि आइडलहरू भनेको कलाको बेसमा आधारित हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, व्यक्ति सफल हुनमा सफल गराउने मान्छेहरू पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ अरे। जस्तै पसलेको लागि ग्राहक भगवान हो होइन, कलाकारको लागि पनि दर्शक श्रोता भनेको भगवान हो। भनेपछि झन् आज हामीले कलाकार र दर्शकभन्दा पनि माथि गएर परिवारको नाम दिएको छ हामीले। सुरेश लामाको स्वर सुनेर रमाउँथे मात्र होला पहिला, तर आजको दिनमा सुरेश लामाको स्वर सुनेर र एट the same time एलियालाई माया गरेर जस परिवारको निर्माण भइसकेपछि त्यो एज अ दर्शक श्रोतामा भन्दा पनि बढी रेस्पेक्ट, सद्भाव र जिम्मेवारी हुनुपर्छ आइडलहरूबाट पनि। यो कुराको चाहिँ रियलाइजेसन गर्ने समय चाहिँ आएको छ। यदि उहाँहरूले गर्नुभएको भयो भने एकदम फार बेटर भयो होइन। यदि गर्नुभएको छैन भने अब यस्ता कुराहरूमा चाहिँ चुक्नु कोही पनि हुँदैन, चाहे आइडल होस् चाहे अलरेस फ्यामिलीको सानो केही पनि नबुझ्ने फ्यामिली मेम्बर होस्। त्यस कारणले म एउटै अब त्यति धेरै लामो कुरा त म गरिनँ, यसै सन्दर्भमा मनाउने कुरामा दुई मात्रै रहेन, हामी मनाउँछौँ आगामी दिनमा पनि। एक दिन मिठो खानु मात्र ठुलो कुरो होइन, सधैँ मिठो खाने कसरी भन्ने सोच्नुपर्ने बेला आएको छ। यो अगस्त 5 बाट स्टार्टिङ भएको यो यात्रा सदैव 5 तारिकलाई चाहिँ कसरी मनाउने भन्ने चाहिँ च्यालेन्ज छ, यसमा चाहिँ ध्यान दिउँ। यदि ध्यान भएको छैन भने पनि आइडल र सम्पूर्ण अलरेस परिवारलाई यो सद्बुद्धि चाहिँ पलाओस् आजको दिनबाट चाहिँ, जसको कारणले गर्दा अलरेस फ्यामिलीको हाइट चाहिँ दिन प्रतिदिन बढ्दै जाओस् र अलरेसको आइडल दुवैको केमिस्ट्री, बन्डिङ, रिलेसन योभन्दा थप मजबुत हुँदै जाओस्। एउटा निजी वस्तुलाई हामीले चुचुको नामाकरण गरेर, हुन त फरक फरक साथीहरूले फरक फरक ढङ्गबाट सम्बन्धलाई परिभाषित गर्छन् होइन। अब त्यो सम्बन्ध चाहिँ साँच्चै अर्थमा परिभाषित गर्ने समय पनि आउँदै जान्छ, तर त्यसको लागि तपाईँ हाम्रो धैर्यता, तपाईँ हाम्रो डेडिकेसनको जरुरी छ। आशा छ, अपेक्षा छ, कुनै एउटा त्यस्तो दिन पनि आउनेछ र साँच्चै अर्थमा त्यो चुचुको सार्थकता एउटा ह्युम्यानको रूपमा हामी मनाउन पाउनेछौँ भन्ने कुरामा पनि म आशावादी छु। त्यसको लागि सम्पूर्णमा शुभकामना भन्छु। Thank you so much मलाई यति टाइम दिनुभएकोमा सम्पूर्ण युके फ्यामिली, अलरेस फ्यामिली युकेको टिमलाई thank you so much. त्यति भन्न चाहेँ।
हुन्छ, धन्यवाद सुजेश भन्छ आइदिनु भयो। तपाईँले आज जुन यो 10th anniversary हाम्रो आइडलहरूको र 10 मन्थ एनिभर्सरी र के अरे चुचुको बर्थडेको लागि तपाईँले विस गरिदिनु भयो, आइडलहरूलाई विस गर्नुभयो र उहाँहरूलाई उत्तर उत्तर प्रगतिको कामना गरिदिनु भयो र अलरेसलाई माया गर्ने हाम्रो जति पनि युकेका सदस्यहरू छन् र आज यो जुन कार्यक्रम गरेका छन् उहाँहरूलाई पनि तपाईँले धन्यवाद ज्ञापन गर्नुभयो। र अर्को कुरो हाम्रो आइडलहरू दुवैलाई पनि उहाँहरूको जिम्मेवारी बोध गराइदिनु भयो र अब यसलाई अगाडि बढाएर लानुमा उहाँहरूले पनि सोच्नुपर्ने दिन आएको छ। र एट the same time हामी अलरेस सदस्यहरू, हामी अलरेस परिवारले पनि एकअर्कामा हातेमालो गरेर अगाडि बढ्नुपर्छ, एक भएर एक भएर जुटेर अगाडि बढ्नुपर्छ भन्ने जुन तपाईँले सुझाव दिनुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा हाम्रो आइडलहरूलाई not only रियल, रियलमा पनि देख्ने जुन तपाईँको सोच राख्नु भएको छ त्यो अवश्य नै एक दिन अवश्य नै त्यसले त्यही रूप लिएला भन्ने मलाई पनि पूर्ण विश्वास छ। Thank you so much आएर कुराहरू राखिदिनु भयो। तपाईँ एउटा अलरेसको एउटा, मैले त पहिल्यैदेखि भन्दै आइरहेको छु, तपाईँ एउटा पिलर हुनुहुन्छ। तपाईँले अलरेस आइडल र अलरेसको लागि रात दिन नभनिकन तपाईँले यो अलरेसलाई अगाडि बढाउनुपर्छ भनेर, एक भएर अगाडि बढ्नुपर्छ भनेर जुन तपाईँले भूमिका खेलिरहनु भएको छ, त्यसको लागि हामी सम्पूर्ण अलरेस परिवारका सदस्यहरूले तपाईँलाई सम्मान पनि गरिरहेका छौँ। सबैले तपाईँलाई माया दिइरहेको छ र तपाईँले पनि तपाईँको जिम्मेवारीलाई तपाईँले एक ढिक्क भएर अगाडि बढिरहनु भएको छ र यसरी नै अगाडि बढिरहनु होला र तपाईँको साथमा हामी सदैव रहनेछौँ र साथ दिनेछौँ भन्ने प्रतिबद्धता जनाउँदै अब चाहिँ म अब समय पनि हाम्रो धेरै गइसक्यो। हाम्रो अफरोड भान्जालाई चाहिँ तपाईँको दुई शब्द यहाँ राखिदिनु हुन अनुरोध गर्न चाहेँ मैले। Thank you.
Hello, सम्पूर्णमा नमस्कार। अनि हाम्रो फिट जमिन दाजु भाउजू अनि सम्पूर्ण युके फ्यामिलीलाई thank you so much. यो प्रोग्रामको अर्गनाइज गरिदिनु भयो तपाईँहरूले होइन, एउटा सफल कार्यक्रम गरिदिनु भएको छ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब त्यति धेरै बोल्न त अब सम्पूर्णले बोलेरै गइराख्नु भएको छ, त्यही हो मोटामोटी। ह्याप्पी बर्थडे टु our भान्जा होइन, मेरो चाहिँ म चाहिँ भान्जा भन्छु, यस चुचुलाई ह्याप्पी बर्थडे। अनि भाइ बहिनीहरूलाई सफलताको शुभकामना। यस्तै दिनहरू चाहिँ आउने दिनहरूमा पनि अझै भव्य सभ्य अझै होइन ठुलो अझै धेरै मान्छे बनाएर मनाउन पाइयोस्, सधैँ सदैव हाम्रो जीवन्तकालभरि मनाउन पाइयोस्, त्यति नै भन्छु। अहिले चाहिँ म ड्युटीमा भएको कारणले भन्न चाहिँ धेरै कुराहरू थिए अब होइन, अलिकति म ड्युटीमा छु, त्यो कारणले केही भन्न सकिनँ। अनि हाम्रो अलिकति यहाँनिर मान्छे हुनुहुन्छ, यस जस्ट वेट। अनि यहाँनिर धेरै साथीभाइहरू हुनुहुन्छ। यदि हजुरहरू होइन बिहानको टाइममा यहाँ कतारको टाइम अनुसार 6-7 बजेतिर यदि हजुरहरू फुर्सद हुनुहुन्छ भने चाहिँ कृपया मेरो ब्रडमा अथवा हाम्रो विनर ब्रदरको ब्रड खोल्छ, त्यति बेला चाहिँ हामीसँग संलग्न भएर हिँड्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ एकछिन आइदिएर त्यहाँनिर केही कुराहरू सुनिदिनु होला। धेरै कुराहरू हजुरहरूले पनि सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ, त्यसको लागि चाहिँ म होइन यहाँबाट सम्पूर्णलाई विनम्र अनुरोध गर्दछु। अनि लास्टमा फेरि पनि happy birthday, happy anniversary, thank you so much यो टाइम दिनुभयो है। म चाहिँ ड्युटीमा छु, म अहिले झर्छु पनि।
धन्यवाद अफरोड भान्जा, आएर दुई शब्द राखिदिनु भयो, विस गरिदिनु भयो आइडलहरूलाई। र जुन तपाईँले तपाईँहरूको ब्रोड भोलिको बिहानको 6-7 बजीको कुरा राख्नु भएको छ कतारी टाइम, अवश्य समय भयो भने सबैजना जाइदिनु होला उहाँहरूको ब्रोडमा। इम्पोर्टेन्ट कुराहरू उहाँले राख्नुहुनेछ जस्तो मलाई लाग्यो र भ्याउनुहुने जतिले भोलि गएर त्यहाँ एटेन्ड गरिदिनु होला भनेर अनुरोध गरेँ मैले पनि है। र अब चाहिँ परोज भन्छ, अब समय धेरै गइसक्यो, अब गेस्टहरू नलिदिनु होला। अब लास्टमा हाम्रो हिमालयन के हो, हिमाल सिंह 6013।
ल अङ्कल म पनि झरेँ है। ल जबिन दाजु, परोज सर, सबैजनालाई
हस् सर, हस्, thank you, धन्यवाद।
Brother
Sujesh भान्जा,
take care.
आइदिनु भयो, thank you very much.
thank you so much, आइदिनु भयो, दुई शब्द राखिदिनु भयो है, खुसी लाग्यो। ल यसरी नै हो, भोलि भेटौँ।
हस्, thank you everyone, thank you. हस् अङ्कल, हस् हस्, thank you.
हस् त, हस् त, गुड नाइट।
हुन्छ, ओके,
ओके, हुन्छ। हिमालयन हिमाल सिंह,
हजुर। हजुर, नमस्कार है सबैलाई सरहरू। म चाहिँ एज अ
नमस्कार, नमस्कार।
नमस्कार।
भ्युवर्सको तर्फबाट है, म कहिले पनि बोर्डमा चढेर यसरी बोल्ने गरेको पनि छैन र आज चाहिँ मौका मिल्यो हाम्रो फिटजामिन सरको चाहिँ बोर्डमा आएर कुरा गर्न सबैलाई चाहिँ thanks भन्न चाहन्छु। म चाहिँ कहिले बोल्ने पनि यस्तो प्र्याक्टिस पनि छैन, तर पनि अझ हामी हेरिरहने यस्तो एज भ्युवर्सको तर्फबाट ह्याप्पी 10th anniversary of चुचु अनि सुरेश लामा र सर र हाम्रो चाहिँ अलेक्सिसलाई चाहिँ धेरै धेरै धन्यवाद। यसरी चाहिँ अब सधैँ राम्रो हेर्न, राम्रो भएको देख्न पाऊँ भन्न चाहन्छु। अनि हाम्रो चाहिँ यसरी चाहिँ जुटाउनु भएको छ कि धेरै सहयोग गर्नुभएको छ। अहिले युकेमा रहेर पनि फिटजामिन सर, फिटमाया सिस अनि चाहिँ यो सपन सरले पनि यस्तो सुवर्ण अवसर जुटाइदिनु भएको छ है। त्यस्तो हेरिराखेको छौँ क्या म दुबईबाट है। यस्तो चाहिँ अवस्था देख्न पाउँदा धेरै खुसी लागेको छ हामीलाई। यसरी नै अगाडि बढोस् हाम्रो चाहिँ यो चाहिँ अलवेज फ्यामिली चाहिँ यसरी नै निरन्तर रूपमा चाहिँ अगाडि बढ्दै जाओस् भन्ने चाहिँ कामना गर्दछु। त्यसरी नै सुरेश सरलाई पनि लट्स अफ thanks भन्न चाहन्छु। उहाँले पनि धेरै खटिरहनु भएको छ, धेरै सहयोग छ, दान सहयोग गर्नुभएको छ, उहाँहरूको चाहिँ योगदान छ। त्यसरी संसारा गुरुको लागि पनि हामीले धन्यवाद भन्नैपर्छ होइन। आज हामीले चाहिँ सबै मान्छेहरू सरहरूले चाहिँ अब यसरी हेरिरहेका छौँ एज अ भ्युवर्सको रूपमा चाहिँ है सरहरू। धेरै राम्रो छ, धेरै खुसी लाग्यो र यसरी नै चाहिँ धेरै चाहिँ राम्रो प्रगति हुँदै जाओस् भन्ने कामना गर्दछु। धन्यवाद सरहरू।
धन्यवाद, धन्यवाद हिमाल सिंह सरलाई, आएर दुई शब्द राखिदिनु भयो आइडलहरूप्रति सम्मान र हजुर।
बाजे। हजुरले हाम्रो युकेको अलरेस फ्यामिलीको बारेमा यसपछि केही भनिदिनुहोस्, अनि हामी बोर्ड अफ गरौँ होला।
हुन्छ, हस्।
हुन्छ।
हस् हस् हिमाल सिंह भान्जा, thank you so much है, तपाईँलाई आएर दुई शब्द कुरा राखिदिनु भयो। हस् त, अब समय पनि धेरै गइसक्यो। हाम्रो अलरेसलाई माया गर्ने, हाम्रो आइडलहरूलाई माया गर्ने हाम्रो अलरेस युकेका जति पनि भाना भान्जीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, लक्ष्मी बहिनी एकजना मात्र आएर बोलिदिनु भयो, अरू कोही आउनु मान्नु भएन। मैले यहाँ सगुन भान्जी, ममिता ओझा भान्जी, को कोहरू मैले यहाँ देखिरहेको छु, आउनु भएन सायद समय अलिकति, ए सरी, सगुन भान्जीले चाहिँ मलाई अलिकति उहाँको आफ्नो समस्या मलाई अघि नै जानकारी गराउनु भएको थियो।
हाम्रो अन्जु गुरुङ दिदी आउनुभएको छ, माथि आइदिनुहोस् दिदी, केही शब्द बोलिदिनको लागि।
अब त हामीमा त जति बोल्दा पनि भयो, तर जे होस् यहाँ माथि तल बसेर सुन्नुहुने यहाँ 252 जना अझै हुनुहुन्छ।
हजुर हजुर।
यहाँहरू सम्पूर्णलाई आज साथ दिएर जुन हाम्रो आइडल 2 को 10th anniversary, month anniversary र चुचुको बर्थडेको लागि यहाँ उपस्थित भएर तपाईँहरूले साथ सपोर्ट दिनुभयो, यहाँहरू सम्पूर्णलाई thank you so much. तपाईँहरू माथि आएर बोल्नु मौका नपाए पनि तपाईँहरूले साथ सपोर्ट बसेर तल बसेर के अरे कमेन्ट गरेर हामीलाई साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो अलरेसको सम्पूर्ण सदस्य भाइ बहिनी भाना भान्जी सबैलाई हाम्रो युकेको अलरेस परिवारको सदस्यहरूको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद र यसरी नै साथ सपोर्टको अपेक्षा हामी आगामी दिनहरूमा राख्दै यहाँहरूलाई फेरि पनि thank you so much भन्दै अब चाहिँ लास्टमा हाम्रो युके अलरेस परिवारका सदस्यहरू कोही माथि आउनु चाहनुहुन्छ भनेदेखि आइदिनु होला, नत्र भने अब हामी आजलाई यो बोर्ड बन्द गर्ने तपाईँ सम्पूर्णलाई हामीले जानकारी गरायौँ। कोही आउनु चाहनुहुन्छ? रिक्वेस्ट आएको छैन होला होइन कहीँबाट पनि?
ए एकछिन, कुमार गुरुङ आउनुहुन्छ अरे एकछिन है।
हजुर हजुर।
ओहो कुमार गुरुङ, ल ल ल ल, welcome भान्जा। ओहो हाम्रो कुमार भान्जा।
ब्रदरको नेट अलि।
हजुर मामा।
होइन, तपाईँ प्लम स्टेटमा हो कि उता सेन्ट्रल लन्डनबाट बोल्दै गरेको?
कामबाट भर्खर फर्किँदै हो।
ओहो ल ल, तपाईँको नेट अलिक कमजोरी रहेछ, लु ल दुई शब्द राखिदिइहाल्नुहोस्।
फर्स्ट अफ अल मामालाई नमस्कार।
नमस्कार।
जबिन सरलाई नमस्कार, अनि हाम्रो फिरोज ब्रदरलाई नमस्कार।
हजुर नमस्कार ब्रदर।
अनि हाम्रो तल बसिरहेको सबै अनेस्ट फ्यामिलीलाई नमस्कार। फर्स्ट अफ अल हाम्रो किङ एन्ड क्विनको 10 एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। अनि हाम्रो चुचु भान्जा, ह्याप्पी बर्थडे भान्जा। ल त्यति नै हो मामा।
हुन्छ ल कुमार भान्जा, thank you so much. तपाईँ ड्युटीबाट छुटेर आउँदै घर जाँदै हुनुहुँदो रहेछ। ल
भेटौँ ल मामाजी।
ए, ल ल ल, हुन्छ हुन्छ, have a safe journey.
ल ल, thank you सबैलाई, bye bye.
Bye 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 bye. Paroj भान्जा, ज्वाइँ साहब केही कुरा राख्ने हो तपाईँहरू?
ल परोज।
अरू त केही नै छैन मामा, अघि नै अब सबै उ भइसक्यो र लास्टमा अब हाम्रो स्टिल 231 जना भ्युवर्सहरूले तल बसेर सपोर्ट गरिदिइरहनु भएको छ, त्यसको लागि फेरि पनि धेरै धेरै thank you very much. अनि आज जुन यो हाम्रो अलिस युकेले प्रोग्राम राखेको थियो त्यसमा आएर सपोर्ट गरिदिनु भयो, त्यसको लागि thank you very much. अनि लास्टमा अब हाम्रो जति पनि अहिलेसम्म हाम्रो सुरेश आइडल चाहिँ यहाँ युकेमा आएर जति नै हाम्रो अलिस युकेले जति पनि भेटी नभेटिकन सपोर्ट गर्नुभएको छ, फाइनेन्सियली फिजिकली जसरी सपोर्ट गर्नुपर्छ, त्यसको लागि चाहिँ एकदम एकदम बिग thank you भन्न चाहन्छु। अनि स्पेसली हाम्रो लक्की चाहिँ हामी के लक्की भयो भने हाम्रो आइडल चाहिँ युकेमा आएर चाहिँ हामी चाहिँ के लक्की भयो भने हाम्रो फिट जबिन दाजु र भाउजू चाहिँ they are very near to Suresh, हाम्रो आइडल जहाँ अहिले बसेको छ। सोच्नु, उहाँहरू अलिक टाढा बस्नुभएको भए हाम्रो ब्रदरलाई चाहिँ अलिकति, हाम्रो आइडललाई चाहिँ अलिकति हुने हुन्थ्यो सपोर्टहरू भन्ने नि, अब सपोर्ट त हुन्थ्यो भन्ने नि, त्यति साह्रो अहिलेको जस्तो चाहिँ हामीले चाहिँ टाइम म्यानेजमेन्ट गर्नु चाहिँ सकिँदैन थियो। जहाँ चाहिँ अहिले चाहिँ उहाँहरू चाहिँ कति 5 टु 10 मिनट्सको डिस्टेन्समा बस्नुभएको छ र धेरै सपोर्ट पाएको छ। त्यसको लागि चाहिँ दाइ र भाउजूलाई चाहिँ एकदम thank you very much हाम्रो होल इन्टायर अलवेज टिमबाट नै। अनि वान सेकेन्ड त्यही हो, 10 मन्थ्स ह्याप्पी एनिभर्सरी अनि ह्याप्पी बर्थडे टु चुचु। अनि बोथ आइडललाई चाहिँ एकदम कङ्ग्रेचुलेसन दिन चाहन्छु। हाम्रो जुन अहिले यो 10 महिनाको जुन जर्नी रहेको छ, it's fantastic होइन, एकदम राम्रो छ। अनि जुन सपोर्ट अहिलेसम्म हाम्रो वर्ल्ड वाइड अलवेजले उहाँलाई दिनुभएको छ, स्टिल पछि फ्युचरमा पनि गएर स्टिल सपोर्ट दिनुहुन्छ भन्ने हामी एकदम आशा छौँ। अनि त्यही नै छ अङ्कल, दाजु तपाईँबाट केही छ भने ल लास्ट, अब हाम्रो होस्टबाट पनि केही जाओस्।
हजुर।
त्यसै कारण म लास्ट एउटा दुईवटा मात्रै कुरा भन्नु पऱ्यो, सबै कुरो सबैजनाले कभर गरिसक्नुभयो। Again thank you very much. अझैसम्म 217 हाम्रो हुनुहुन्छ यहाँ हेरिराख्ने। अनि के चाहिँ भन्नु पऱ्यो भने आज हजुरहरूले गर्दा यो प्रोग्राम सक्सेस भयो। Thank you so much once again. अनि अर्को कुरो चाहिँ हामीले भन्नै पर्ने कुरो चाहिँ हामी अलवेज फ्यामिली युकेमा थोरै थोरै छौँ तर एकदमै स्पेसल छौँ है। We are so proud to be Always family है, UK Always family. Thank you so much every single person है। कति धेरै कमिटमेन्ट भएर पनि हामीले चाहिँ अघि परोजले भने जस्तो तन मन ध्यानले सपोर्ट गरिरहेको छौँ होइन। फाइनेन्सियली पनि भइरहेछ, एकदमै राम्रो भइरहेछ, फिजिकल्ली होइन। Thank you so much. अब दुईवटा प्रोग्राम छ रिडिङमा 8मा अनि ओल्डरसटमा फेरि वान मोर 9मा छ। I think ओल्डरसटमा चाहिँ सबैजना आउनुहुन्छ होला, प्लिज आइदिनुहोस् सबैजना। लास्ट हो त्यो, आउँ रमाइलो गरौँ, नाचौँ उफ्रौँ। अघि मेरो बाजेले भने जस्तो फ्लोर हाम्रै हुनेवाला छ अलवेज फ्यामिलीको। अनि one second thank you so much बाजे अनि परोज, यत्रो हेल्प गरिदिनु भयो। हामी त फर्स्ट टाइम यताउति हराइयो है, कति गल्ती भयो यो कुरो पनि भन्नुपर्छ नि। फर्स्ट टाइम सेलिब्रेसन गरेको यसरी अनलाइनमा, त्यस कारणले धेरै कुरो एकदम कमी कमजोरी भयो। जति पनि भ्युवर्सहरू हुनुहुन्छ, मैले यहीँबाट चाहिँ दशमलव जोडेर सरी, अब नेक्स्ट टाइम गर्न पाइयो भने अवश्य पनि इम्प्रुभमेन्ट होला, हुन्छ अवश्य पनि। Thank you so much.
त्यही हो दाजु, अब हाम्रो अलवेज युकेको नेक्स्ट सेकेन्ड ड्रिम प्रोजेक्ट भनेको चाहिँ हाम्रो बोथ आइडललाई चाहिँ कसरी हुन्छ युकेमा चाहिँ ल्याउने चाहिँ हाम्रो चाहिँ सेकेन्ड ड्रिम प्रोजेक्ट हुनेछ।
हो, एकदम सही।
अब यो अब लास्टमा म सक्नुभयो जोइ सर?
हजुर अङ्कल, के
हजुर सके बाजे, हजुर।
ल अब म चाहिँ फेरि पनि के भन्नु चाहेँ भने विशेष गरिकन अहिले हाम्रो जति पनि अलरेस परिवार युकेका जति पनि सदस्यहरू हुनुहुन्छ, अहिले मोरलेस आजसम्ममा हाम्रो जम्मा 18-20 जना जति छौँ हामी। तर अहिलेसम्म जति पनि विशेष गरी नै परोज, हाम्रो फिर्जाबिन ज्वाइँ र म, विशेष गरी हामी तिनजना धेरै चिजमा हामी इन्भल्भ भएका छौँ। र हामीले एक शब्द भन्दै पनि, एक शब्द मात्र राख्दाखेरि पनि कसैले पनि नाइ नास्ति छैन, सबैले नै साथ सपोर्ट एकदमै राम्रो दिनुभएको छ होइन। त्यसैले गर्दाखेरि नै हाम्रो युके परिवार चाहिँ एकदमै युनिक, म त के भन्नु चाहन्छु भने एउटै घरको परिवार जस्तो भएर हामी बसेको जस्तो मलाई लागेको छ। मन पनि मिल्ने, विचार पनि मिल्ने, जे भन्दाखेरि पनि नाइ नास्ति छैन। यसरी गर्दाखेरि नै हाम्रो जति पनि अहिलेसम्मको अभियान छ एकदम सक्सेस छ। यसरी नै आगामी दिनहरूमा पनि यसरी नै एक परिवार एक मन भएर अगाडि बढौँ र हाम्रो दुईजना आइडलहरूलाई सदैव हामीले साह्रो गाह्रोमा साथ सपोर्ट दिउँ, खुसीमा खुसी बाँटौँ, दुखीमा साथ सपोर्ट दिउँ, यही नै भन्न चाहेँ। र वान्स एगेन सम्पूर्ण युके अलरेस परिवारका सदस्यहरूलाई मेरो परोज अनि फिटजाबिन अनि हाम्रो नातिनी मायाको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र आजको दिन जुन यो 10th anniversary र चुचुको बर्थडेलाई युके को एकदमै राम्रो सक्सेस भयो। यसको सबैभन्दा श्रेय चाहिँ हाम्रो फिटजाबिन र फिटमाया नातिनी र अन्य सम्पूर्ण युके अलरेस सदस्यहरूलाई जान्छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र हाम्रो अलरेस परिवारका अन्य सदस्यज्यूहरूलाई पनि आज यहाँ अहिलेसम्म पनि बसेर साथ दिनुभयो, 226 जना अझै पनि हुनुहुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब हामी बिदा चाहन्छौँ। Thank you so much, good night everyone. है त, फेरि भोलि चाहिँ बकिङहाम प्यालेसमा आइदिनु होला।
हजुर, गुड नाइट अङ्कल।
हाम्रो ज्वाइँ नातिनी अनि परोजले हामी सबैलाई बकिङहाम प्यालेस र यो लन्डनको चाइना टाउनहरू देखाउनु हुनेछ र लन्डन I सबैभन्दा रमाइलो हुने ठाउँ यहाँहरूलाई देखाउने उहाँहरूले प्रयास गर्नुहुनेछ भन्दै सबैलाई मेरो पनि गुड नाइट, शुभरात्रि।
हजुर, good night uncle.
ल, good night.
Good night, good night Paroj भन्जा, ज्वाइँ साहब, good night, good night,
Good night दाजु, see you tomorrow.
Good night सबैजनालाई धन्यवाद एभ्रिवान।
see you, see you,
हजुर, see you.
see you every nine। 227 जना अझै हुनुहुन्छ, माया मार्नु उहाँहरूले छोडेर जानु मान्नु भएको छैन र यहाँहरू सम्पूर्णलाई गुड नाइट, गुड नाइट।
रिटर्न गर्ने बेला भयो बाजे।
हजुर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।